प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सरकार गठन र विघटनमै बित्यो कोशी प्रदेशको एक वर्ष, मुख्य उपलब्धि मानिएको प्रदेशको नामकरण पनि विवादित। सुदूरपश्चिम सरकारको कामप्रति सत्तारुढ माओवादी केन्द्र नै असन्तुष्ट, नेतृत्व परिवर्तन गर्न प्रधानमन्त्रीसँग हार गुहार। नेपालमा पानी चराको गणना सुरु, चरा संरक्षण नीति तथा कार्यक्रम बनाउन सहयोगी हुने विश्वास। र कर्णालीमा सांसदको तजबिजीमा विद्यालय पूर्वाधार बजेट बाँडिँदै जीर्ण पूर्वाधार निर्माणमा भने उदासीन। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक तरकारीमा जरा कुहिने रोग लागेपछि दोलखाका किसान समस्यामा परेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सन् 2023मा अहिलेसम्मकै बढी भारतीय पर्यटकले लुम्बिनी दर्शन गरेका छन्। अघिल्लो वर्ष 2,30,863 भारतीय लुम्बिनी भ्रमण आएकोमा सन् 2023मा त्यो सङ्ख्या बढेर 2,96,510 पुगेको हो। कोरोना अघि 2 लाख हाराहारीमा भारतीय पर्यटक लुम्बिनी आउँथे। कोरोनापछि लुम्बिनी आउने आन्तरिक र तेस्रो मुलुकका पर्यटक भने घटेका छन्। सन् 2019मा 115 मुलुकबाट 1,74,015 जना पर्यटक आएकोमा 2023मा 85 मुलुकका 76,210 जना पर्यटक आएका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा 2 महिनामा 1 करोड रुपियाँभन्दा बढी दान भेटी सङ्कलन भएको छ। मायादेवी मन्दिरभित्र र अशोक स्तम्भ रहेको दान पेटिकामा 2 महिनामा 1,06,33,000 रुपियाँ सङ्कलन भएको हो। कार्तिक 23 देखि पुस 17 सम्म सङ्कलित भेटी 15 जनाले 3 दिन लगाएर गणना गरिएको लुम्बिनी विकास कोष सुरक्षा शाखा प्रमुख खगेन्द्र काफ्लेले बताएका छन्। पर्यटकले गरेको दान लुम्बिनीमा आम्दानीको प्रमुख स्रोत हो। गणना पारदर्शी बनाउन सीसी क्यामेराबाट निगरानी गरिएको थियो। पृथ्वी जयन्तीको सन्दर्भ पारेर नेपाली सेनाले गोर्खा काठमाडौँ पदयात्रा सुरु गरेको छ। पृथ्वी नारायण शाहले नेपाल एकीकरणका क्रममा प्रयोग गरेका पैदल मार्गमा ब्यान्ड बाजा सहित सेनाको टोली शनिबार गोर्खा दरबारबाट प्रस्थान गरेको हो। नेपाली सेनाको गोर्खा स्थित रिपु मर्दन गढको अगुवाईमा यो टोली पृथ्वीनारायण शाहले एकीकरणका क्रममा प्रयोग गरेका मार्ग हुँदै काठमाडौँ पुग्नेछ। गोर्खा दरबार, जोर, चौतारी, ताप्ले, असराङ, बोर्लाङ घाटबाट धादिङ नुवाकोट हुँदै पुस 27 गते काठमाडौँ पुग्नेछ। सप्तरी प्रहरीले स्रोत नखुलेको भारतीय रुपैयाँ र प्रतिबन्धित गाँजा बरामद गरेको छ। सवारी साधनको नियमित जाँचको क्रममा प्रहरीले सप्तरीको राजगढ गाउँपालिका 2 स्थित झौहरा चौकबाट स्रोत नखुलेको 5,29,970 भारु सहित भारतको बिहारका 25 वर्षीय सञ्जय कुमारलाई पक्राउ गरेको हो। यस्तै खडक नगरपालिका 7 स्थित पूर्व पश्चिम राजमार्गबाट प्रहरीले 10 क्विन्टल 6 किलो प्रतिबन्धित लागु औषध गाँजा बरामद गरेको छ। को 1 ख 5831 नम्बरको ट्रिपरमा बालुवा मुनि लुकाएर ल्याउँदै गरेको उक्त गाँजा प्रहरीले बरामद गरेको हो। हामीसँग बाँकी नै छन्। तरकारीमा जरा कुहिने रोग लागेपछि दोलखाका किसान हैरान, समस्या पहिचान भने भएन। र नेपालमा पानी चराको गणना सुरु, चरा संरक्षण नीति तथा कार्यक्रम बनाउन सहयोगी हुने विश्वास।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशसभाको एक वर्षे कार्यकाल उतार चढावपूर्ण रह्यो। 10 महिनामा 5 पटक मुख्यमन्त्री फेरेको प्रदेशसभाले चालु आर्थिक वर्षको बजेट भने मङ्सिर 13 गते पारित गर्यो। सत्ता राजनीतिको वरिपरि घुमेको प्रदेशसभाको एक वर्षे कार्यकालको उपलब्धि सर्वसाधारणले भने प्रदेशको नामकरण बाहेक अरू देखेका छैनन्।
पहिलो वर्ष नै चारवटा अधिवेशन बसेको प्रदेशसभाका 45वटा बैठक बसे।
करिब 75 घण्टा बैठक बसेर प्रदेशसभाले प्रदेशको नामाकरण र बजेट बाहेक 6वटा विधेयक पारित गर्नुका साथै हिक्मत कार्की र उद्धव थापालाई दुई दुई पटक र केदार कार्कीलाई मुख्यमन्त्री बनाएको छ। प्रदेशको नामाकरण, प्रदेश निजामती सेवा संशोधन विधेयक 2079 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 पारित भएकाले पहिलो वर्ष उपलब्धिमूलक भएको प्रदेशसभा सचिवालयको दावी छ।
महत्त्वपूर्ण कुरो त कोशी प्रदेशको नामाकरण हुनै हो होइन। त्यसपछि प्रदेश निजामती सेवा ऐन पारित भएको छ, त्यो आउनु, त्यसपछि स्थानीय सेवा गठन सम्बन्धी पनि विधेयक पारित भएकोलाई महत्त्वपूर्णै मान्नुपर्ने हुन्छ।
संविधानको सबै धाराहरू प्रयोग गरेर भए पनि सरकार बनाउन सफल भएको प्रदेशको मध्यावधि निर्वाचन टार्नुलाई सत्तापक्षले उपलब्धि मानेको छ। त्यस्तै बजेट सर्वसम्मतिले पारित भएको र मुख्यमन्त्रीले अभूतपूर्व रूपमा 92% प्रदेशसभा सदस्यबाट विश्वासको मत लिन सकेको भन्दै सत्तापक्षका प्रदेशसभा सदस्यहरूले पहिलो वर्षको कार्यकाललाई उपलब्धिमूलक भएको टिप्पणी गरेका हुन्।
संविधानको सबै धाराहरू निर्माण गऱ्यौँ। सरकारहरूलाई तपाईँको चाहिँ कहाँ कहाँ कमी कमजोरी रहन्छ, भोलिका दिनमा संविधानहरूमा कहाँ कहाँ कमी कमजोरी रहे, हाम्रो ऐन कानुनहरूको लुपहोलहरू तपाईँको चाहिँ कमी कमजोरीहरू कहाँनिर रह्यो भन्ने विषयलाई पनि तपाईँको चाहिँ यसलाई चाहिँ हेर्ने हो भनेदेखि त्यसलाई चाहिँ नेगेटिभ दृष्टिकोणले मात्रै नहेरेर यसलाई पोजिटिभ दृष्टिकोणले हेर्ने भनेदेखि प्रशस्ति तपाईँको चाहिँ मलाई चाहिँ संसदले तपाईँको एक वर्ष तपाईँको उपलब्धि हासिल गर्यो भन्ने मलाई लाग्छ।
थुप्रै उतार चढावको बीचबाट पनि हामीले चाहिँ अब एउटा झन्डै झन्डै मध्यावधितिर जान्छ कि भन्ने परिस्थिति थियो, त्योबाट बचेको छ। यसलाई हामीले एउटा महत्त्वपूर्ण राजनैतिक कडीकै रूपमा लिनुपर्छ। र अब सरकारले दिएको बिजनेसमा प्रदेश सभाभित्र घनीभूत ढङ्गले छलफल भएर ऐनहरू पनि निर्माण हुँदै आएका छन्। यसलाई पनि हामीले महत्त्वपूर्ण उपलब्धिकै रूपमा लिनुपर्छ।
कोशी प्रदेशसभाले यो वर्ष पारित गरेको विधेयकहरू अनिवार्य रूपमा नल्याई नहुने खालका मात्र पारित गरेको छ। सामयिक राजस्व सङ्कलन सम्बन्धी विधेयक 2080, प्रचलित प्रदेश ऐनमा प्रदेशको नाम संशोधन गर्न बनेको विधेयक 2079 जस्ता धेरै कम मेहनत पर्ने विधेयक र संशोधन विधेयक पारित गरेको भन्दै विपक्षी प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको एक वर्षे कार्यकाललाई निराशाजनक भनेका छन्।
विकास निर्माणको दृष्टिकोणले र योजनाको दृष्टिकोणले, योजना छनौटको दृष्टिकोणले, बजेट निर्माणको दृष्टिकोणले, अब कानुन निर्माणकै र कार्यान्वयनकै दृष्टिकोणले यो वर्ष चाहिँ सफल वर्षको रूपमा लिन सकिँदैन।
आम नागरिकले प्रदेशको नामाकरण बाहेकको प्रदेशसभाको एक वर्षे कार्यकालको उपलब्धि देखेका छैनन्।
मुख्य काम भनेको एउटा प्रदेशको नामाकरण भयो, त्यो चाहिँ एउटा उपलब्धिमूलक नै रह्यो। अरू केही पनि काम त्यस्तो भएको छैन। आफ्ना आसेपासेको भत्ती केन्द्र जस्तो मात्रै भयो।
साउन 16 गते रिक्त भएको सभामुख चयन प्रदेशसभाले अझै गर्न सकेको छैन। प्रदेशसभा गठन भएको एक वर्ष हुँदा समेत संसदीय समितिका सभापतिहरू चयन हुन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सुदूरपश्चिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने नेकपा माओवादी केन्द्रका अधिकांश प्रदेशसभा सदस्यहरूले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर सुदूरपश्चिम प्रदेश सरकार परिवर्तन गर्न आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशका सभामुख भीम भण्डारी, प्रमुख सचेतक मानबहादुर धामी, राज्यमन्त्री गीता माल सहित 7 जना प्रदेशसभा सदस्यले प्रधानमन्त्रीलाई भेटेर सुदूरपश्चिम सरकार हेरफेर गर्न आग्रह गरेका हुन्। भण्डारी, धामी र माल सहित माओवादीका सांसद अक्कल रावल, ओम विक्रम भाट, सरल, शिवसिंह ओली र लक्ष्मी विक सहितले सरकारको काम प्रभावकारी नभएको गुनासो गरे। अहिले सुदूरपश्चिम प्रदेश सरकारमा माओवादीका तर्फबाट 2 मन्त्री र 1 राज्य मन्त्री छन्। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीमा रमेश धामी र सामाजिक विकास मन्त्रीमा झपट साउद छन्। राज्यमन्त्री गीता माल हुन्। शनिबार 2 मन्त्री र बाँकी 2 सांसद बाहेक सबैले प्रधानमन्त्री दाहाललाई भेटेरै माओवादीले सरकारको विषयमा पुनर्विचार गर्नुपर्ने बताएका थिए। सुदूरपश्चिम प्रदेशसभामा माओवादीका सभामुख सहित 11 सांसद छन्। बालुवाटारमै सरकार हेरफेर गर्न 7 जना पुगेपछि प्रधानमन्त्री दाहाल पनि गम्भीर भएको माओवादी संसदीय दलका सदस्यहरूले जनाएका छन्। भेटमा अहिलेसम्म विषयगत समिति गठन हुन नसकेको, सरकारले बिजनेस दिन नसक्दा प्रदेशसभा निष्क्रिय भएको र जनतामा असन्तुष्टिहरू बढ्न थालेको समेत प्रधानमन्त्रीलाई माओवादी सांसदहरूले बताएका थिए। नेपालमा पानी चराको गणना सुरु भएको छ। सिमसार क्षेत्रका चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन मध्य हिउँदमा गणना थालिएको हो। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा हिमाली प्रकृति र पन्छी संरक्षण सङ्घको समन्वयमा गणना भइरहेको छ।
नेपालसहित विश्वभर एकै पटक जलपन्छी गणना भइरहेको छ। शनिबार पहिलो दिन काठमाडौँको मनोहरा खोला र टौदहमा चराविद र नेचर गाइडले गणना थालेका छन्। त्यस्तै चितवन, कोशीटप्पु र पोखरामा चरा गणना भइरहेको छ। पश्चिमको शुक्लाफाटा र बर्दियामा पनि गणना गरिनेछ। पानीचरा पाइने क्षेत्र छुट्याएर पन्छी संरक्षणमा क्रियाशील समूह संस्थालाई गणनाको जिम्मेवारी दिइएको छ। यसका लागि 350 बढी चराविद, नेचर गाइड र स्वयंसेवी परिचालित छन्।
हाम्रा सिमसारहरू जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका छन्, ती सिमसारहरूमा हिउँदमा आएका आगन्तुक प्रजाति जलपन्छीका र रैथाने जलपन्छीहरूको अध्ययन र अनुगमन गरेर एउटा उत्साहपूर्वक एउटा फेस्टिभल जस्तै हामीले मनाउने गरेका छौँ।
विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर, चितवनको 20 हजारी र कैलालीको घोडाघोडी तालमा गणना भइरहेको छ। लुम्बिनी क्षेत्र, सौराहा, राप्ती र नारायणी नदी तथा नवलपरासीका नदी, सिमसार, ताल र पोखरी गरी 50 बढी ठाउँमा गणनाको लक्ष्य छ। गणनाको परिणामले चराको अवस्था पत्ता लगाउन, विवरण अद्यावधिक गर्न र समुदाय तथा सरोकारवालालाई संरक्षण सम्बन्धी नीति तथा कार्यक्रम बनाउन सहयोग पुग्ने विश्वास छ।
जाडो याममा बसाइसराई गरेर आउने चराहरू र तिनको अवस्था, तिनको सङ्ख्या र तिनको वितरण सँगसँगै कस्तो खालको सिमसार क्षेत्र र त्यस आसपासको भूभागमा बसोबास गरेका छन् र तिनीहरूले कस्ता खालका चुनौतीहरू भोगिरहेका छन् भनेर हरेक वर्ष सन् 1987 देखि हरेक वर्ष नेपालमा जलपन्छी गणना गर्ने गरिन्छ।
गणना माघ 7 गतेसम्म चल्नेछ। चराको रङ, बनौट र आवाजसँग परिचित चरा विज्ञ, नेचर गाइडले दूरबीन र बाइनाकुलरले गणना गर्छन्। सिमसार क्षेत्रको सङ्कुचन तथा विनाशले गर्दा त्यसमा आश्रित हिउँदे पाहुना चरा पछिल्ला वर्षमा नेपालतिर कम आकर्षित भइरहेका छन्। उडान मार्गमा हुने अवरोध र खेतीमा रासायनिक मलको प्रयोगले पानीचरा जोखिममा हुँदा जलवायु परिवर्तनले समस्या थपेको छ। सन् 1987 देखि वर्षेनी सिमसारमा आश्रित चराको गणना चल्दा तिनको अवस्था खतरा उन्मुख देखिएको छ। नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपन्छी नै छन्। उत्तरी ध्रुवमा हिमपात सुरु भएसँगै चरा बसाइ सर्न थाल्छन्। जाडो छल्न यहाँ वर्षेनी 150 बढी प्रजातिका चरा आउँछन्। त्यस क्रममा तल्लो हिमाली भेग, पहाड र तराईका सिमसार, धाप, ताल तलैया र नदी आसपास हजारौं चरा आउँछन्। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्वाधार सुधारमा ठूलो बजेट खर्च भइरहे पनि कर्णाली प्रदेशका सबै विद्यालयमा समानुपातिक बजेट जाँदैन। अझ कर्णालीमा पछिल्ला 5 वर्षमा कुनै मापदण्ड नबनाई सांसदहरूले नै आफू अनुकूलका विद्यालयको पूर्वाधार सुधारका लागि झन्डै 3 अर्ब रुपैयाँ बाँडेका छन्। तर जीर्ण पूर्वाधार भएका विद्यालयबारे प्रदेशसभा र सरकार दुवै बेखबर छन्।
2045 सालमा स्थापना भएको सरस्वती प्रावि हालसम्म पनि टिनको टहरामा चल्दैछ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमै रहेको यो विद्यालयले 36 वर्षसम्म पनि पक्की भवन बनाउन सकेको छैन। 2046 सालमा खुलेको वीरेन्द्रनगर 13मा रहेको यही नामको अर्को प्रावि पनि भौतिक पूर्वाधार निकै नाजुक छ। विद्यार्थीको सुन्दर भविष्य बनाउने जिम्मेवारी बोकेका यी दुई विद्यालयका समस्या नाम जस्तै समान छन्।
ताकि कुनै निर्णय लिनु पर्यो भने प्रहरीले ठन्डा दिमागले सोचेर, शान्तिपूर्ण तरिकाले सोचेर निर्णय लिन्छन्।
सम्बन्धका आधारमा, पहुँचका आधारमा कुनै विद्यालयहरूमा जो नमुना विद्यालयहरू भनिन्छ त्यो विद्यालयहरूमा थुप्रै बजेटहरू चाहिँ प्रत्येक वर्ष चाहिँ भित्रिएको अवस्था छ।
तर एकातिर भ्यान
भौतिक पूर्वाधार जीर्ण हुँदा त्यसको असर शिक्षण सिकाइमा परेको छ।
चलाइँदैछ, अर्कोतिर प्रदर्शनकारीलाई गोली दिइँदैछ।
पानी पर्दा टिन बजेर हैरान हुन्छ भने वैशाख जेठमा गर्मी र हिउँदमा चिसोले विद्यार्थीलाई कक्षामा बस्न हैरानी हुन्छ।
यसबारे तपाईँको कुनै टिप्पणी छ?
पुराना भवनहरू छन् जुन अब अलिकति जीर्ण अवस्थामा भइसकेका छन्।
यसबारे तपाईँको कुनै टिप्पणी छ?
कुनै भवनहरू यो 72को भूकम्प पनि पीडित यो चर्किएको अवस्थामा छ। त्यस कारण त्यहाँ अलिकति बस्नलाई पनि हामीलाई अलिकति असुरक्षित महसुस हुन्छ कहिलेकाहीँ, त्यस्तो अवस्था छ। र यो भवनको कारणले गर्दा विद्यार्थीहरू भुइँमा बस्नुपर्ने र सुविधा सम्पन्न खालको भवनहरू पनि हामीसँग छैन।
कर्णालीका धेरै विद्यालयको भौतिक पूर्वाधार दयनीय भइरहँदा प्रदेश सरकारको विद्यालय पूर्वाधार शीर्षकको बजेट भने सांसदहरूले आफूलाई प्रत्यक्ष लाभ मिल्ने र कार्यकर्ता रहेको विद्यालयमा मात्रै खनाइरहेका छन्। पछिल्लो 5 वर्षमा सांसदले छानेका योजनाबाट प्रदेशभर 688वटा विद्यालयका 2130वटा कक्षा कोठा बनेका छन्।
प्रदेश सरकारको विद्यालय भवनको कार्यक्रम पनि धेरै माध्यमिक विद्यालयहरूमै फोकस गरेको पाइन्छ र आधारभूत विद्यालय 1-5 चलेका विद्यालय र 1-8 चलेका विद्यालयहरूमा त्यति दृष्टिकोण चाहिँ पुग्न सकेको अवस्था छैन र तिनी विद्यालयको भौतिक सुधार गर्नको लागि विद्यालयहरूले भवन, शौचालय, घेरबार, खानेपानी लगायतका कार्यक्रमहरूको अहिले पनि माग गरिरहेको अवस्था चाहिँ छ।
गेस्ट आइसक्यो के रे? हजुर।
प्रदेशभरका 4154 सामुदायिक विद्यालयमा 4,88,314 विद्यार्थी छन्। तर नेता र सांसदको पहुँच भएका बाहेक अधिकांश विद्यालयको भौतिक पूर्वाधार दयनीय छ। शैक्षिक क्षेत्रमा सांसदहरूको तजबिजमा बजेट हाल्ने अधिकार रोकेर प्रदेश सरकारले निश्चित मापदण्ड बनाई विद्यालयको पूर्वाधार सुधार गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
पछिल्लो समय दोलखाको भीमेश्वर नगरपालिकाका किसानले लगाएको तरकारी बारीमै नष्ट हुने समस्या देखिएको छ। तर वास्तविक समस्या पहिचानका लागि माटो परीक्षण हुन सकेको छैन, जसका कारण माटोको उर्वरा शक्ति कमजोर हुनुको कारण र उत्पादनमा आएको ह्रासको समस्या समाधान हुन सकेको छैन।
भीमेश्वर नगरपालिका साथ मकैबारीका किसानले लगाएको तरकारीमा जरा कुहिएर बाली नष्ट हुने गाँठे रोग देखा परेको छ। तर रोग निवारणका लागि अझैसम्म माटो परीक्षण हुन सकेको छैन। वर्षेनी माटोको उर्वरा शक्ति ह्रास हुँदै गएकोमा किसान चिन्तित छन्। तर उर्वरा शक्ति बढाउने र रोग पहिचानमा कतैबाट प्रयास भएको छैन।
अब यो भाइरस चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ माटोकै कारणबाट भन्छन् हैन। अब अहिलेसम्म हाम्रो अब माटो परीक्षण पनि भएको छैन। अब माटो परीक्षण गर्नको लागि हामीले अब हामी किसानको पहुँचमा पनि छैन। अब स्थानीय निकायहरूले अब त्यसमा खासै त्यति धेरै चासो देखाएको पनि छैन अहिलेसम्म चाहिँ।
व्यावसायिक तरकारी खेती गरिरहेका किसानले पछिल्लो समयमा चक्रिय खेती गर्न छाडेका छन्। उत्पादन बढाउन र रोग निवारणका लागि किसानले असन्तुलित तवरले रासायनिक मल र विषादीको प्रयोग गर्दा यस्तो समस्या आएको हो कि भन्ने अनुमान छ।
माटोको गुणस्तर चाहिँ घट्दै गएको, उत्पादन घट्दै गएको छ भनेपछि वडाभरिकै हामीले चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र यो चाहिँ वडाबाट सम्भावना छैन। हामी नगरपालिका कि प्रदेशबाट चाहिँ हामीले प्रोसेस चाहिँ गरेका छौँ।
माटोको उर्वरा शक्ति जाँच गर्न अनिवार्य माटो परीक्षण गर्नुपर्ने भए पनि स्थानीय तहको कृषि शाखाले यसमा चासो दिएका छैनन्।
बाली भित्र्याइसकेपछि यो माघबाट हामी माघ फागुन चाहिँ विशेष गरी उपयुक्त समय हुन्छ। अब यो प्लानिङ अनुसार हामी विशेष गरी उहाँहरूलाई उहाँहरूको घरमै गएर प्राविधिक हिसाबमा माटो परीक्षणको कार्यहरू यही आर्थिक वर्ष यही अहिले लगत्तै हामी सुरु गर्ने अभियानमा छौँ।
माटोको उर्वरा शक्तिमा वर्षेनी आएको ह्रासका कारण किसानले व्यावसायिक रूपमा लगाएको खेतीको उत्पादकत्व घटेको त छ नै, रोगको प्रकोप पनि बढ्दो छ। माटोको परीक्षण नहुँदा किसानले माटोको उर्वरा शक्ति वृद्धि र रोगको निवारण गर्ने ज्ञान समेत पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.